नमस्ते सबैमा नमस्कार। आकाश लामा युट्युब च्यानलमा, आकाश लामा अफिसियल युट्युब च्यानलमा आज चाहिँ तपाईहरुको अगाडि एउटा इन्टरभ्यूको लागि महत्त्वपूर्ण क्वेसनहरू लिएर आएको थिएँ। त्योभन्दा नि अगाडि चाहिँ छोटकरीमा तपाईको लेजेन्डको बारेमा चाहिँ म अलिकति भन्छु हैन, सुन्नु होला, मन पर्यो भने सब्स्क्राइब पनि गरिदिनु होला। सुरुमा लेजेन्डमा आउँदा तपाईहरुले जे होला त्यही होला भन्ने हिसाबले नआउनु होला, पहिल्यै प्रिपेयर गरेर आउनु होला। सबैभन्दा फिजिकल होस्, मेन्टली होस्, सबै प्रिपेयर गरेर आउनु। अनि पेरिसमा आउने कि ओबाङमा आउने भन्ने मान्छेहरूको एकदम कन्फ्युज हुन्छ। पेरिसमा भन्दा ओबाङमै डाइरेक्ट आउनु होला, किन ओबाङमा छिट्टो एकदम फास्ट काम हुन्छ। पेरिसमा धेरै दिन लम्ब्याउँछ, धेरै दिन राख्छ। त्यो पेरिसमा आउनुभन्दा बरु ओबाङमा आएर ओबाङबाट सिधै भेट्यो भने तपाईँको गेटमा 8वटा कि 9वटा क्वेसन हुन्छ, 5वटा भन्दा माथि मिलाएपछि तपाईँहरू छिर्नुहुन्छ। एन्ड डाइरेक्ट अब पर्सि 2 दिन कि 3 दिन पछाडि माथि लङ इन्टरभ्यू क्वेसनहरू हुन्छ, के अरे इन्टरभ्यूको भन्दा नि माथि त्यो कम्प्युटरको ओर्डिनेटरको। त्यसपछि त्यो दुई एउटा 64 कि 65 हुन्छ, दुई सिफ्ट हुन्छ। दुई सिफ्टमा त्यो तुरुन्तै गरेर अनि तपाईँको 8-10 दिनमा, 10-12 दिनमा, बढी 10-12 दिनमा तपाईँको रिजल्ट आउट गरिहाल्छ हैन। यो त भयो तपाईँको ओबाङ आउने सन्दर्भमा। अनि अर्को कुरा भनेको तपाईँको लेजेन्डमा आउँदाखेरि अलिकति धेरै बाटो पनि नभन्नुहोस्, अलिकति मोटिभेट भएर आउनु होला हैन। नआउने होइन, केही पनि नआउने होइन, मान्छे नपत्याउने मान्छेहरू हुन्छ, नपत्याउने मान्छेहरू हुन्छ, नआउने होइन, आँट्नुपर्छ। म पनि त्यो दुई चाहिँ मेटेममा भएको, दुईपटक भएको, त्यो भएको कारणले गर्दाखेरि हरेस खानुहुन्न, राम्रोसँग मोटिभेट भएर आउने, प्रिपरेसनहरू गरेर आउनुहोस्। हरेक क्वेसनहरू सबै युट्युब च्यानलमा हुन्छ, मान्छेहरूको यो लेजेन्ड सम्बन्धीको हरेक भिडियोहरू छ हैन। तपाईँहरूको लागि हरेक च्यानलहरूमा खोजेर भेट्न सकिन्छ यो लेजेन्डको सम्बन्धी आइक्यू क्वेसनहरू। र एउटा इन्टरभ्यूको लागि इम्पोर्टेन्ट क्वेसन चाहिँ जुन अरू युट्युब च्यानलमा अरूले भनेको देखिँदैन, मैले पनि कति भिजिट गरेँ, कति सर्च गरेँ, तर मैले भेटिनँ। तर त्यो एउटा इम्पोर्टेन्ट क्वेसनहरू चाहिँ सबै म कलेक्सन गरेर तपाईँहरूको गेस्टापो र तल साइकोमेट्रिकको सबै तपाईँहरूको जुन तपाईँहरूलाई अर्को पार्टमा लिएर आउँछु, त्यो कलेक्सन गरेर अलिकति टाइम चाहिन्छ, त्यसको टाइमको लागि म म्यानेजमेन्ट गर्छु। अर्को भिडियो म राम्रो लिएर आउँछु तपाईँहरूलाई उपयोग हुने, जुन नयाँ आउने मान्छेहरूलाई, जुन नयाँ आउने साथीभाइहरूलाई हैन एकदम सहयोग हुनेछ। र यो ओबाङ कि ओबाङ आउँदा ठिक होला कि पेरिस आउँदा ठिक होला भन्ने सन्दर्भमा मात्रै मैले आज भिडियो बनाएको। तपाईँहरू ओबाङै आउनुहोस्, ओबाङमा धेरै सहयोग हुन्छ। र इन्टरभ्यू नेपालीबाट पनि ट्रान्सलेट हुन्छ, तर नेपालीबाट भन्दा नि इङ्ग्लिसबाटै दिएको हुन्छ। अझ जान्यो भने दिएको राम्रो हुन्छ। अझ तपाईँहरू आउने भयो त फ्रेन्च ल्याङ्ग्वेज, यहाँको ल्याङ्ग्वेज फ्रेन्च ल्याङ्ग्वेज जानेर आयो भने एकदम इम्पोर्टेन्ट, महत्त्वपूर्ण हुन्छ, प्लस पोइन्ट हुन्छ धेरै। तपाईँको फिजिकल अनि यहाँको फ्रेन्च ल्याङ्ग्वेज अलिकति प्लस जानेर आएर अनि तपाईँको अनि आइक्यू क्वेसनहरू राम्रोसँग गर्नु त 100% छिर्नुहुन्छ, यहाँ 100% छिर्नुहुन्छ। बाहिर बस्दाखेरि IQ question plus physical plus अलिकति ल्याङ्ग्वेज पनि सिकेर आउनुहोस्। नेपालीहरूलाई साह्रै गाह्रो हुन्छ यो ल्याङ्ग्वेजमा चाहिँ, इभन हामीले पनि अहिलेसम्म बुझ्छौँ, फर्काउन आउँदैन, अलिक गाह्रो हुन्छ होइन। त्यही भएर एकदम सिकेर आउनुहोस्, प्रायोरिटी छ, नहुने होइन। हरेक यहाँ पनि छ होइन, हरेक अप्सन छ, हरेक के भन्छ अरे यहाँ नयाँ मोटिभेट भएको मान्छेहरूले लाउरे बन्छु भन्नेहरूलाई अपर्च्युनिटी छ होइन। नराम्रो होइन, सरकारले राम्रै, फ्रान्स सरकारले, फ्रान्स गभर्मेन्टले राम्रै अपर्च्युनिटीहरू दिएको छ। यति भन्दै अर्को नयाँ भिडियोमा चाहिँ म नयाँ भिडियो चाहिँ यो गेस्टापो र साइकोमेट्रिककोमा के के सोध्छ सबै त्यो लिस्ट लिएर आउँछु। धेरै छैन, 3-4वटा कुरा छ। अब सबै यो भन्नुपर्दाखेरि भिडियो लामो हुन्छ, अर्को पार्टमा लिएर आउनु छु। हजुर प्रतीक्षा गर्नुहोला, जे छ फ्याक्ट म लिएर आउँछु। मलाई अलिकति सहज भएको छ भिडियो बनाउनु, हुन त टाइम हुँदैन हामीसँग, तर पनि सकेसम्म तपाईँहरूको कस्तो कस्तो सम्बन्धी क्वेसन गर्ने, के सम्बन्धी चाहिन्छ कमेन्टमा लेख्नु होला। पक्कै।
पनि यहाँको अपडेटहरू, नयाँ अपडेटहरू के के हुँदैछ, कसरी यहाँ भित्र कस्तो हुँदैछ, के के हुँदैछ, कस्तो ग्राह्यता लिन्छ, के लिन्छ, सबै सम्बन्धी हामीलाई थाहा अपडेट हुन्छ। तपाईँहरूको सल्लाह सुझाव कमेन्टमा लेख्नुहोला, त्यही अनुसार भिडियो बनाउनेछु र अर्को भिडियोमा पक्कै पनि तपाईँहरूलाई एकदम महत्त्वपूर्ण कसैले नभनेको चिज लिएर आउनेछु। वेट गर्नुहोला। धन्यवाद। ओके।